नमस्कार दर्शक सबैजनालाई, ब्याकग्राउन्ड हेरेर थाहा पाइसक्नु भएको छ होला म कुन ठाउँमा आएको छु भनेर। आज चाहिँ हाम्रो घोराईमै रहेको ग्रिन पार्कको भित्रको चाहिँ मैले भ्यू देखाउन गइराखेको छु। यो चाहिँ चैतको महिना बसन्त ऋतु सुरु भएसँगै हाम्रो चाहिँ यहाँ फुल फुल्ने कार्यक्रमहरू मस्तसित चलिराख्नुहुन्छ। यस्तो मिठो मिठो फुलहरू फुलिरहेछ होइन, टक्क भ्यूहरू। विशेष गरी तपाईँहरूलाई आज चाहिँ म यहाँको फुलहरूको बारेमा जानकारी दिन चाहन्छु होइन। फुलहरू चाहिँ एकदम होइन हुन्छ नि बवाल भ्यूहरू होइन। फुल चाहिँ एकदम खतरा टाइपको फुलहरू फुलिरहेछ होइन। अगाडि पनि हजुरलाई मैले एउटा भिडियो अपलोड गरिसकेको छु, त्यसको लागि चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ टक्क यस्तो मिठो मिठो भिडियोहरू छ होइन, नछुटाएर हेर्दैन होला नयाँ युट्युब च्यानलमा। अनि फेरि यहाँ पनि छ है, यहाँ पनि छ, देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ छ, यस्तो दामी छ कि यस्तो दामी फुलिरहेछ होइन। म पुरै भिडियो देखाउँछु, यो केही पनि होइन कि होइन, अरू पनि छ होइन। दामी दामी फुलहरू फुलिरहेछ टक्क यतातिर। यहाँबाट चाहिँ सर्व भ्यू यस्तो देखिन्छ होइन, टक्क देख्न सक्नुहुन्छ। भ्यू चाहिँ यहाँको भ्यू चाहिँ यस्तो छ है, दामी भ्यूहरू छ होइन। अनि म चाहिँ यता छु फेरि, टक्क भ्यूहरू हेरेर इन्जोय गरिरहेको छु। जे होस् रमाइलो भइरहेछ, मान्छेहरूले इन्जोय गरिरहेछन्, फुलमाथि फोटो खिचिरहेछन् होइन। म चाहिँ यताको देखाउँछु, यताको सिन त लगिसकेको छु, तर पनि एकपटक यो देखाउनुको विशेष कारण के हो भन्दाखेरि चाहिँ म चाहिँ यहाँको फोटोग्राफर होइन, तपाईँहरू चाहिँ फोटो खिच्न आउन सक्नु। फुल फुलेको छ होइन, हेर्न सक्नुहुन्छ। चट्ट पारेर यो चाहिँ गोराही ग्रिन पार्क भनेर चाहिँ सर्च गर्नुभयो भने देख्न सक्नुहुन्छ होइन। हेर्नुहोस् यति बवाल सिन छ, यस्तो दामी फुल फुलेको छ। म त पुरै फुलै फुलको बगैँचामा मेरी माया तर मिलाउने प्रिय तिनै गाँसोमा आज। वाउ, यस्तो ब्युटिफुल फ्लावर्स होइन। सो गाइस त्यही हो, तपाईँहरू पनि आउन सक्नुहुन्छ एकदम घुम्नको लागि होइन, बवाल होइन, यस्तो दामी लोकेसन छ। चट्ट पारेर ब्यागमा हेर्न सक्नुहुन्छ, मेरो 0.5 देखि खिचेको छु, टोटल आउँछ टक्क पारेर भ्यूहरू यस्तो दामी दामी भ्यूहरू छ होइन। तर 0.5 देखि भएर भ्यू चाहिँ ठुलो देखिन्छ, बड ठाउँ चाहिँ कम छ, धेरै ठुलो ठाउँ त छैन, तर पनि एकदम दामी छ कि होइन। हेर्नलाई देख्न सक्नुहुन्छ। पारी चाहिँ त्यो झरना हो, त्यो चाहिँ झरना, त्यहाँ चाहिँ पानी बग्छ होइन। अनि ती यहाँ चाहिँ फेरि सेम काठको जस्तै पुल बनाएको छ कि होइन, तर काठको चाहिँ होइन सिमेन्ट हो। यो चाहिँ बिग्रिएको छ, मोटर बिग्रिएर यहाँदेखि चाहिँ पानी फाल्दैन। सो अरू यस्तै छ यहाँ, दामी छ, जे होस् ठिकै लाग्यो मलाई होइन। म त बसिराख्ने मान्छेलाई ठिकै त भइहाल्छ होइन। सो भिडियो कस्तो लाग्यो अन्त म हेर्दै गर्नु होला, बाँकी चाहिँ यो भिडियोबाट है त।
फुल फुलेको मौसम थियो, तिमी त्यही फुलबारीमा रमाउँदै पुतलीको पछि पछि कुदिरहेकी थियौ। हो, आज पनि तिनै दृश्य, तिनै तस्बिर मेरो मानस पटलमा घरिघरि आइरहन्छ। रातो स्वेटरमा सजिएकी परी मेरो मनमा जेरीमा बसिरहेकी छिन्।